हेलो साथीहरू, मेरो पहिलो भ्लग हो, त्यही पनि छोटो मिठो भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो स्कुलमा इक्जाम छ, त्यसैले आज एक्सेलको इक्जाम भएको कारणले चाहिँ मैले थोरै टाइपिङहरूको प्र्याक्टिस गरिरहेको थिएँ। टाइपिङको पनि इक्जाम हुने भएको कारणले सँगै अनि त्यत्तिकैमा हामी अनि मैले ट्राई गरिरहेको थिएँ कति नम्बर ल्याउँछु भनेर टाइपिङमा। मैले आफ्नो ल्यापटपमा चाहिँ लगभग 39 नम्बर ल्याएको थिएँ। अनि मेरो साथीहरूलाई उठ भनेको एक्कासी हेर न उसको एक्सप्रेसन, ढिलो भइसक्यो भनेको पुरा। हेर न, जापान भनेको यस्तो हो, जम्मा 2-3 मिनट पनि टाइम छैन उसँग, फेरि सुत्दिन्छ क्या ऊ। 2-3 मिनट भयो भने सुत्छु भन्ने टाइपबाट क्या होइन। फेरि एकछिनपछि ऊ ट्राई गर्छु उसलाई म, ओ साथी उठ भनेको, अरे ढिलो भइसक्यो भनेको उठेन। फेरि ट्राई गरेँ एकछिनपछि, हेर जुरुक्क उठेर यति टाइम छ क्या, टाइमको भ्यालु। अब ल टाइमै थिएन, त्यही पनि फेरि सुतिगयो, 1 मिनट टाइम थियो। यस्तो हुन्छ होइन। अब टक्क लाएर आज इक्जाम छ, इक्जाम भयो भने स्कुल जानुपर्छ नि त। गएकोमा जाने भएको कारणले चाहिँ टक्क लाएर ह्यान्डसम बनौँ भनेर चिटिक्क परेर जाँदैछु होइन। हेर्नुहोस् न, चट्ट लाएर कपालमा लाउँदैछु किरकिरी। म खै जापान आएर लाउनु सिकेँ अलिअलि। कपाल फेरि कर्ली हुन्छ क्या यसरी, नत्र भने मेरो अलि लङ कपाल र कस्तो न कस्तो कपाल भएको कारणले चाहिँ त्यति राम्रो देखिँदैन। त्यही भएर यो लगायो भने नराम्रो देखिँदैन भन्ने कुरो, राम्रो त कहिले नै देखिन्थ्यो र। अनि यो चाहिँ मेरो पकेटमा यताउता भएको पैसाहरू चाहिँ, डलर पैसाहरू चाहिँ सेभिङ गर्नको लागि चाहिँ यो 500को चाहिँ सानोमा र एक 10का चाहिँ सबै त्यसमा हाल्छु। किन 10को किन हाल्छु भनेपछि त्यो चाहिँ खोल्न सजिलो हुने भएको कारणले चाहिँ त्यसमा हाल्ने गर्छु। अब म चाहिँ हिँडेँ, अब साथी आउँदैछ भनेर, साथी आउँदैन। यो रेडबुल खाँदै हिँडिरहेको छु। म पर पुगिसकेर एकछिन रेस्ट गर्छु भनेको, ल साथी पनि दौडिँदै दौडिँदै आएको रहेछ, आइरहेछ केटो होइन। हेर्न मेरोभन्दा अगाडि आएछ, जान फेरि अगाडि छिटो जानु परिरहेछ, केटालाई दौडिरहेछ, मेरो ढिलो हुन्छ अरे। अघि उठ भन्दाखेरि उठेन, अहिले हेर न हालत। यो चाहिँ जापानिज लाइफ हो। जापानिज केटीहरू पनि दौडिरहेछन्, पुरा भयो जतिको पावर लगाइरहेछन्। मेरो त फेरि केही थिएन, चिलमा हिँडिरहेको थिएँ। आज ट्रेनमा फेरि सँगै बस्नु पऱ्यो। अनि हामीहरू फेरि यहाँ मान्छेहरू झर्दाखेरि झर्नुपर्ने हुन्छ क्या आफू अवस्थामा भएकोले। हेर्न फेरि 1 मिनट खाली भएको छैन, त्यही पनि एकछिन पनि सुत्छु भन्ने हुन्छ। अनि आज चाहिँ सधैँ उताबाट जाने मान्छे आज यताबाट किन गइस् भनेको, यताबाट छिटो हुन्छ भनेर यताबाट जान लागिरहेछ। अब हाम्रो यहीँसम्म थियो भेट, अनि ऊ चाहिँ अब मबाट छुट्टिन्छ होइन। अब म चाहिँ छुट्टै हिँड्छु, टाइम टक्क लगाएर टाइम त्यो फेरि एक लगभग एक थोरैको बाटोमा पनि हामीले यहाँ रेड लाइनलाई चाहिँ मतलब हुन्छ नि, यो लाइटलाई चाहिँ कर मान्नुपर्छ क्या। होइन फेरि यहाँ रेड बलले चाहिँ हिँड्नु मिल्दैन छोटो छोटोमा पनि। अनि मेरो स्कुल अगाडि चाहिँ हाम्रो कन्भिनियम टाइपको एउटा छ होइन, कन्भिनियन्स स्टोर टाइपको, त्यहीबाट हामीले खान्छौँ सुपर मार्केट टाइपको। त्यसपछि म चाहिँ स्कुल पुगिसकेँ, स्कुल नजिकै थियो त्यो, त्यही भएर। अनि स्कुलमा कोही आएको छैनन्, यत्तिकै बसेँ, मौसम राम्रै थियो। अनि त्यसपछि आफ्नै क्लासमा गएर टाइपिङ गर्नु स्टार्ट गर्छु भनेर ट्राई गरेको, जम्मा 37 मात्रै गरेँ, घरमै बढी गर्थेँ भनेर टेन्सन लाग्यो। अनि कहिल्यै नपढ्ने साथीहरू पनि पढ्न खोजिरहेछन् खै किन। अब मलाई वाक्कै झ्याप्प सब बोरिङ लागेर अब यस्तो बस्छु भनेर अब स्टार्ट गर्नु पऱ्यो भनेर आफूलाई जिम्बी गरेँ, आफूलाई रेडी गराएँ। अनि इक्जाम भ्याइयो, इक्जाम नराम्रो बेकार भयो, इक्जाम बेकार भयो, टाउको दुख्यो। अनि साथीहरू सबैको उस्तै भयो भनेपछि सबैलाई दिक्क लागेर बसियो। अब आजको भ्लग यतिमै सकिन्छ। अस्ति इक्जाम दिएको पनि फेल भयो, फेरि इक्जाम दिन आइजाऊ भनेर भन्छ। यस्तै हो साथीहरू, आज नयाँ भ्लग भएकोले सबैजनालाई thank you so much हेरिदिनु भएकोमा।